आजको समय सोचाइ चाहिँ कस्तो हुन्छ होला?
वेल, त्यो त नहोस् है, अहिले त कालिम्पोङ दार्जिलिङको लेप्चाजहरूले त्यति बेला केही भनेको थिएन। उनीहरूले त्यति बेला जङ्गुलाई बचाइदेऊ, किन जङ्गु हाम्रो एउटा उत्पत्ति हुने स्थान हो, हाम्रो किपट भन्छ नि, एउटा center of our origination भनेर उहाँले साथ दिएको।
यो जोतिम चाहिँ why you have started, like, for कसको लागि?
I really wanted to do something like Jotim है। सो त्यो युनिकनेस अफ त्यो जुन चाहिँ जोतिम फेस्टिभल के थियो भने चाहिँ, our idea is to make it a very plastic free festival, women empowerment.
Sirbo khamri genka. Today our guest is Ren Gyatso Tongden Lepcha, also known as Riverman. He is entrepreneur, river activist, General Secretary of Affected Citizen of Teesta, and many more. आजको podcast is about the river protest, 2007 hunger strike, homestay, Mayalyang and many more. यो भिडियो चाहिँ 12 तारिक अप्रिलमा सुट गरेको हो। अन्त you will get different perspective about river and life in this podcast. So let's start the exciting podcast with Ren Gyatso Tongden Lepcha on the Tashi Show. Sirbo khamri Anam, welcome to the Tashi Show. How are you, Anam?
I'm good. I'm good and yeah, well.
Anam, alang तपाईँलाई चाहिँ मान्छेले चाहिँ रिभर एक्टिभिटिस्ट, एन्टरप्रिनर, अब यस्तो दामी होमस्टे चलाउनु हुँदैछ नि आनम, अब मान्छेले चाहिँ तपाईँलाई त्यसरी चिन्नुहुन्छ। Now, how you will introduce yourself? आफैले चाहिँ तपाईँ आफै चाहिँ कसरी इन्ट्रोड्युस गर्नुहुन्छ?
नाम त थुप्रो पाएको छु, तर I think म आफैलाई इन्ट्रोड्युस गर्नु पर्यो भने, I'm a rational thinker, I'm critical thinker है। At the same time, I'm a family man, social, र अब I'm a, you know, somebody who thinks beyond politics, and probably I think conservation is very important. Raw I'm very much into conservations and, you know, I'm also very much, के भन्छ तपाईँको, sensitive on ecological issues. So I think that's how I would love to आफूलाई डिफाइन गर्नु पऱ्यो भने चाहिँ म त्यसरी भन्न चाहन्छु।
आनम, like, entering to your life, आनमको बायोडेटा हेर्दा चाहिँ आनम, you are like done law. आनमले ल चाहिँ जस्तो अहिलेको कन्भेन्सनल सोचमा चाहिँ अहिले हामी यङ जेनेरेसनलाई चाहिँ म्याक्सिममलाई चाहिँ हामीलाई चाहिँ गभर्मेन्ट जबपट्टि हामीलाई फोकस हुन्छ नि आनम। अब पढेपछि हामी गभर्मेन्ट जब गर्छौँ भनेर पढ्छौँ होइन आनम, ग्रेजुएसन सक्छ। अब त्यस्तो चाहिँ आनमले चाहिँ you had studied law होइन आनम, अन्त तपाईँले चाहिँ कन्भेन्सनल त्यो अर्थोडक्स सोचाइपट्टि नगएर, गभर्मेन्टपट्टि नगएर चाहिँ how you came to like thinking about this homestay and all, Anam?
Well, it's a long story है। अब हुनु त मैले ल गरेको, बट ल मैले गरेको तपाईँको अलमोस्ट 20 वर्ष अगाडिको कुरा हो। I could have easily है प्र्याक्टिस्ड, आजको दिनसम्म म इस्टाब्लिस भइसक्ने हो। तर I think my whole लाइफमा जति मेरो जर्नी अहिलेसम्मको छ, I think everybody knows that है। यो एउटा सङ्घर्ष, you know, सङ्घर्ष के को लागि भन्ने आफ्नो खोला, आफ्नो जग्गाको लागि र आफ्नो कम्युनिटीको लागि, अनि यो जग्गाको ओभरअल इकोलोजिकल थ्रेटको लागि चाहिँ I have spent my life. So, तर मलाई लाग्छ कि what is advocacy? होइन, ल पढेपछि एडभोकेसी is के, जुन सच्चाइलाई अथवा जुन जुन चिज नराम्रो हुँदैछ, जुन चिज चाहिँ हाम्रोमाथि, you know, humanity अथवा आफ्नो मान्छेलाई जुन प्रकारको इन्जस्टिस हुन्छ, त्यसको लागि लड्नु हो। र even if I'm not professionally in my प्रोफेसनमा छैन भए पनि, जुन प्रकारको अब हाम्रो काम भइरहेछ, जुन प्रकारको एउटा सङ्घर्ष, स्ट्रगल भइरहेछ, रिभर प्रोटेक्सन अनि आफ्नो मान्छेको आफ्नो जग्गाको लागि, I think I don't consider myself as त्यो लबाट म बाहिर छु भनेर। I think It's also a part of advocacy. I'm advocating for the general cause को लागि।
लाइक आनम MC Mehta जस्तो ल, ग्रिन एडभोकेसीको फर्स्ट एडभोकेट हुनुहुन्छ अरे नि।
बट अब उहाँ भन्नेहरू उहाँहरू अर्कै लेभलमा हुनुहुन्छ। बट I think हामी अलिअलि भए पनि पढाइ लेखाइ छ, but at the same time we are rooted to the community, to the grassroot, and I'm with the community. So that's the difference, I guess.
आनम सा, लाइक रिभर एक्टिभिटीको चाहिँ फर्स्ट जर्नी हेर्नु पऱ्यो भने चाहिँ फर्स्ट एउटा जर्नी गर्नुभन्दा अगाडि एउटा सर्टन मोमेन्ट, एउटा क्लिक आउँछ नि, ट्रिगर पोइन्ट, त्यो चाहिँ आनमको के थियो कि?
I think तपाईँ यहाँ आउनुभयो होइन, तपाईँले फर्स्ट यहाँ आउँदाखेरि के एक्सपिरियन्स गर्नुभयो?
बाटो आनम।
बाटो अफकोर्स, then अहिले यहाँ बसिरहेको बेला के एक्सपिरियन्स गर्नु?
Environment, like greenery,
nature. One more.
One more.
I think you missed that. I think सबभन्दा पहिल्यै एज अ म यो ठाउँमै, किनभने I'm born and brought up in this house and in this place. The first thing is the sound of the river.
Oh, yeah.
है, which I think you missed it. So त्यो सधैँ नै थियो है, एउटा साउन्ड, त्यो गर्गलिङ साउन्ड अफ रङयोङको चाहिँ अब आफ्नो जब जब आफै जन्मेर आयो आमाको कोखबाट, तबदेखि त्यो सुन्दै आएको त्यो चिज है। अन्त त्यस कारणले river has always been a part of my life and it's been very special है। अब भेरी थेरापेटिक, स्पिरिचुअली पनि है। हामी जुनै हाम्रो अलिकति मन बुङथिङले के गर्नु पऱ्यो भए पनि हामी खोलामै जान्थ्यौँ, पिकनिक खेल्नु जान्थ्यौँ होइन, पौडी खेल्नु जान्थ्यौँ साथीभाइसँग, दाउरा टिप्नु, घाँस टिप्नु यहीँ नजिक हुँदाखेरि। So river has been a very, very much integral part of my life. So त्यस कारणले जब चाहिँ this whole issue of constructions of hydroelectric power projects को जुन चाहिँ इस्यु अर्ली 2000मा हुँदाखेरि हामीलाई चाहिँ it didn't took much time for us to, I mean, at least मलाई चाहिँ त्यो कन्भिन्स हुनु लागि कि यो चाहिँ राम्रो होइन भनेर चाहिँ कन्भिन्स हुनु लागि चाहिँ बेसी टाइम लागेन। So that's how I was like, I get into the activism.
So like you run the homestay, right, Anam? So now the people of like Sikkim, Dzongu re alang kui re टुरिज्मपट्टि फोकस गर्नुपर्छ भनेर पोलिटिसियनहरूले पनि भन्छ होइन। अन्त अब टुरिज्मपट्टि फोकस गर्दा चाहिँ अब तपाईँले जस्तो होमस्टे खोल्नुभयो होइन ल, अब यसको चाहिँ स्केल बढ्दै गयो अरे, अब यो होमस्टे पुरा हुनु थाल्यो अरे होइन, अब इन्फ्लक्स अफ लाइक बाहिरको मान्छेहरू आउनु थाल्यो अरे। अब जङ्गु पैसा भर्जिन ल्यान्ड भन्छ नि, अब हाम्रो यहाँ के भन्छ होला, लिङ्जी लुङदङहरू बस्छ भन्छ नि, अब त्योपट्टि किनै इफेक्टहरू हुन्छ जस्तो लाग्छ?
वेल, अब एभ्रिथिङ, अब जुनै चिज एउटा हामीले गर्छ, त्यसको एउटा प्रोज र कन्स हुन्छ है, नेगेटिभ र पोजिटिभ हुन्छ। I think tourism, जङ्गुले जुन चाहिँ प्रकारको टुरिज्म गर्नु हामीले गर्नुपर्ने चाहिँ, it has to be different from Lachen Lachung regular जुन चाहिँ टुरिज्म सिक्किममा भइरहेछ, मास टुरिज्म। I think जङ्गुको टुरिज्ममै डिफरेन्ट हो र टुरिज्मले हामीलाई कतिको इम्प्याक्ट गर्छ र त्यसको के थ्रेट छ, त्यो सबै अल्टिमेटली चाहिँ हामी एज अ जङ्गुको मान्छे, एउटा स्टेक होल्डर, यो जग्गाको, you know, एउटा स्टेक होल्डर भएपछि, होमस्टे ओनर भएपछि, ट्राभल एजेन्ट ओनर भएपछि, I think we have to be responsible at the same time. Business गरौँ तर कुन प्रकारले। So this is where I think म already I'm into that. हामी Dzongu has a lot of potentials to grow as a very premium destination नि है, गर्नु सकिन्छ। तर यसको लागि चाहिँ अब यही हो, त्यो एवेरनेस चाहिँ आउनु पर्यो है। लोभ लागेर भोलि नै तपाईँको सबैले पाँच तला, छ तला बिल्डिङ बनाएर होमस्टे चलाइदियो पनि, देन हाम्रो जुन चाहिँ यो जङ्गुको स्पेसियालिटी छ, त्यो युनिकनेस छ, त्यो हराउने चान्सेस छ। तर अब I think it's about communication, it's about knowledge, it's about awareness. So हामी आफै नै यहाँ जङ्गुकै हामी जो जो टुरिज्ममा छ, हामी आफै नै एवेयर छ भने I think there is no threat because we यहाँ चाहिँ हामी आफैले कन्ट्रोल गर्न सकिन्छ।
भनौँ न, अब यो टुरिज्मको कुरा गर्दा अब अघि हामी कुरा गर्दै एउटा यस्तो अघि जोतिमको कुरा गर्थ्यौँ नि हामीले, यो जोतिम चाहिँ why you have started, like for कसको लागि?
I mean, Zotium is, I mean, I conceptualized, you know, I will say that मेरोमा always यो तपाईँको, I really wanted to do something like Zotium है। So 2000 तपाईँको यो after COVID, we had a, you know, big convention of homestay associationले गरेको थियो। र हामी ओख्रे भन्ने वेस्ट सिक्किममा चाहिँ हामी सिक्किमको चारैतिरको पार्टिसिपेन्ट्स आएको थियो। त्यसमा चाहिँ हामी जङ्गुको पार्टिसिपेन्ट्स पनि थियो, किन जङ्गुमा यो होमस्टेहरू बेसी आएको थिएन। र त्यहाँ चाहिँ जब हाम्रो पार्टिसिपेन्ट्सहरू थियो, लास्टमा हामी कन्भेन्सन, 3 दिनको कन्भेन्सन सकेपछि मैले चाहिँ त्यो हाम्रो जुन चाहिँ जङ्गुकै जुन चाहिँ पार्टिसिपेन्ट्सहरू थियो, अब एस्पायरिङ होमस्टे ओनर्सहरू थियो, उहाँहरूलाई राखेर हामीले यस्तो खालको एउटा गरौँ भनेर जङ्गुमा। सो that's where जोतिमको हाम्रो सुरु गऱ्यो हामीले। र फर्केर आएर हामीले गाउँमा, लिङथेममा आफ्नो गाउँमा सल्लाह गऱ्यौँ सिनियर्सहरूको र अरू सबै गाउँलेको सल्लाह गर्दा सबैले गर्नुपर्छ भन्यो। So it was a big success है, इन अ वे। 3 दिनको हाम्रो, के भन्छ, फेस्टिभल थियो। And I think the first time हामीले there were bands है, अल the folk fusion मात्रै गरी हामीले त्यो ब्यान्ड्समा पनि हामीले हाम्रो यहीँ लेप्चा ब्यान्ड्सहरूलाई, हाम्रो आफ्नो यहीँबाट लोकल ब्यान्ड्सहरूलाई हामीले प्लेटफर्म दियो। They perform and most of them are really अब आजको दिनमा एकदमै उहाँहरू एकदमै राम्रो गर्नुहुँदैछ, खुसी लाग्छ।
लाइक?
लाइक हाम्रो लासोमुङकप भनेर ब्यान्ड छ हाम्रो, सुनम, हाम्रो के अरे, किन्चुमहरू, तेन्जाहरू हुनुहुन्छ, हाम्रो मथन्सी सोल्स भनेर छ। सो अन्त हामीले एट the same time कालिम्पोङबाट पनि इन्डिभिजुअल, you know, आर्टिस्टहरूलाई बोलाएको थियो। अनि त्यो युनिकनेस अफ त्यो जुन चाहिँ जोतिम फेस्टिभल के थियो भने चाहिँ our idea is to make it a very plastic free festival, women empowerment, किनभने जति हामीले स्टल्सहरू प्रोभाइड गरेको थियो सबै वुमेन्सहरूलाई, वुमेन्स ग्रुपहरूलाई दिएको थियो। अनि no product from outside है, so no plastics, no product from outside, no gambling है, नो त्यस्तो ग्याम्लिङहरू छैन। तपाईँले अहिले सिक्किममा जहीँ पनि फेस्टिभलहरू हेर्नुहुन्छ, जहीँ पनि हेर्नुहोस् टुरिज्मको नाममा फेस्टिभल, त्यहाँ ग्याम्लिङ हुन्छ, त्यहाँ ड्रिङ्क्सहरू हुन्छ, सबै बाहिरको हुन्छ। अनि our idea was to bring more people from outside, visitors, टुरिस्टहरू ल्याउने हामीले विचार गरेको। किनभने अहिले तपाईँले अब अघि मैले भने नि, हाम्रो जहीँ पनि सिक्किममा फेस्टिभलहरू हेर्नु, हामी नै लोकलहरू नै बेसी जान्छ र हामी नै गएर त्यहीँ किनेर खान्छ। So that defeats the whole idea of organizing the festival. Our idea was to bring people from outside. I think if you, तपाईँले हेर्नुभयो भने जोतिममा कति, किनभने त्यो आफ्टर कोभिड भएको, तुरन्तै भएको, त्यस कारणले if you see, if you have been, like, if you have witnessed the Jotim festival, तपाईँको धेरै बाहिरको मान्छेहरू, टुरिस्टहरू फ्रम, के अरे, Southern India, domestic tourist, foreigners अलिक कम्ती थियो because covid भर्खर हटेको थियो, तर धेरै धेरै मान्छे आयो। अनि तपाईँले एउटा के देख्नु सक्नुहुन्छ भने जोतिमदेखि चाहिँ हाम्रो लिङथेम भन्ने गाउँ जुन चाहिँ छ, हाम्रो गाउँमा पाँच छवटा भनौँ होमस्टेहरू इन्ट्रोड्युस भयो। एन्ड लाइकवाइज जोमाल होमस्टे, नुजङली होमस्टे, त्यहाँदेखि अरू होमस्टेहरू छ। अहिले I think they are really doing good today है। सो त्यो जोतिमकै, के अरे, आउटकम, you know, एउटा प्रडक्ट भनौँ न। So Jotim was really good. I wish continue हुनु सक्यो भने राम्रो हुन्छ जस्तो लाग्यो।
आनम, like you have experience, like आनमले बाहिरबाट आएको फरेनर्सहरूलाई नि होस्ट गर्नुहुन्छ नि आनमले, होइन, होमस्टेमा। उनीहरूले चाहिँ अहिलेको मतलब होमस्टे ओनरहरू छ नि आनम, उनीहरूलाई चाहिँ what you want to suggest, like to host त्यस्तो फरेनर गेस्टहरूलाई चाहिँ होस्ट गर्नलाई चाहिँ what you have to, like क्वालिटीहरू हुनुपर्छ कि बा तपाईँले चाहिँ जङ्गुमा आउँदा चाहिँ के चाहिँ देखाउनुहुन्छ?
I think हामीले जङ्गुमा केही कमी छैन देखाउनु पर्ने त कि। I think we have to be, first thing is, तपाईँले एउटा पाहुना घरमा हुँदैछ भने, whether it's Westerner or Indians or लोकलै होस्, अलिकति हाइजिन हुनु पऱ्यो है। We have to be, अब हाइजिन चाहिँ एकदम फर्स्ट प्रायोरिटिज है। जुन चाहिँ घरको एउटा इन्भाइरोमेन्ट छ, I think the family has to be there है। पर्सनल टच हुनु पऱ्यो। देखाउनु लागि त सब कुछ छ हाम्रोमा, होइन? बी it खोला, नेचर त it's abundance नि है, खोला नाला अनि जङ्गल, चराचुरुङ्गी सबै छ। अनि community, you know, culture is there with the community, the way we live है, खानापिना, monasteries, religion, everything is there. So Dzongu is a total package नि, of course. I mean, if we जङ्गुको मान्छेलाई हामीले रियलाइज गऱ्यौँ, जङ्गु चाहिँ सच अ टोटल प्याकेज। तर अब the fear is, अब के डर लाग्छ भन्दाखेरि तपाईँको आउँदो दिनमा अब मैले त सोच्छु र मेरो कसै एकजना दुईजना साथीले सोच्छ होला, तर कतिजनाले त सोच्नु थाल्छ कि हामीले आज महिनामा मैले 5000 कमाउँदैछु भने 50,000 कमाउँछु कमाउनु पर्ने रहेछ भनेर डर चाहिँ कसैले त्यो जुन चाहिँ यही जुन चाहिँ एउटा प्रिमियम टुरिज्मलाई चाहिँ सस्तोमा बनाएर बेसी मान्छे ल्याउनु कोसिस हुनु पनि सक्छ। So this are something we need to be very careful. र अब यसलाई कुन प्रकारले हामीले वर्कसप गरेर हुन्छ कि हामी कम्युनिटी बेस्ड अब मिटिङ गरेर, सल्लाह गरेर कन्टिन्यू कम्युनिकेसन चाहिँ राख्नुपर्ने।
आनम, लाइक तपाईँको नानी छ नि आनम, होइन ल? You want to continue your like legacy of Mayil Liang, उनीहरूले पनि कन्टिन्यू गर्यो जस्तो लाग्छ ल मतलब?
Well, I'm a very, in that sense, I think I'm very, as I said, म एकदमै rational thinker हो। And our kids' generations are much more smarter than us. So, but they have this, they always have these options. Let's see. I mean, as a father, yeah, I would love to have my children to continue this. तर अब हामीले in today's generation, I think we cannot force them, but we have shown them the path. So they always have these options to take this also. But I would have loved to see one of our kids to continuing this.
Like you want to like increase the branches of like Mayil Liang in Dzongu?
It's not branches, it's to carry on the Idea and statement.
idea.
No, why I'm today, आज म किन homestay गर्दैछु? I've done law, right?
Yes.
Then I went into activism, fighting for this river and for the land with a group of, you know, our own people. आज किन गर्दैछु म? It's because मेरो whole सङ्घर्ष, this homestay is also came from the struggle, no? त्यो जुन चाहिँ सङ्घर्षको एउटा प्रडक्ट हो नि। किनभने तपाईँले म ग्याङटकमा बसेर या म क्यालकाटा गएर, दिल्ली गएर मैले प्र्याक्टिस गरेर बसेको भए चाहिँ how could we यो चिजलाई चाहिँ ड्याम हुनु हुँदैन भनेर चाहिँ how you validate that, no? So the reason I came back, जङ्गुमा आएर आफ्नो गाउँमा फेरि फर्केर आएर आफ्नो सबै कुरा त्यागेर आएर बस्नु चाहिँ, I think continuously I'm fighting the whole idea of destructive development in the state. No? So,
आनम, लाइक अब हाइड्रो पावर प्रोजेक्टपट्टि गयो भने सेभ टिस्टा छ नि आनम। अब यो सेभ टिस्टा आनमले सर्टमा लाउनु भएको छ नि, like there are two major rivers in Sikkim, right आनम? टिस्टा एन्ड रङ्गित। अब हामीले चाहिँ प्रचार चाहिँ सेभ टिस्टा मात्रै गर्छ नि त, सेभ रङ्गित चाहिँ किन नगरेको होला?
Well, तपाईँले यहाँ तल वेस्ट बेङ्गलमा तपाईँ के अरे, के भन्छ, टिस्टा बजारदेखि उता पुगेपछि चाहिँ के खोला तपाईँले भेट्छ?
टिस्टा।
Teesta. So eventually it's Teesta. When we say Teesta, it's all the rivers.
मतलब like you are both the rivers.
Yeah, I mean, ल, अब Teesta is identity, no?
Like Rungyong.
अब जस्तो रुङ्यो भने चाहिँ आइडेन्टिटी नि, अब तपाईँले रङ्गित भने चिनिँदैन नि त। Teesta has tributaries, जुन चाहिँ यो रङ्ग्योङ हेर्नुहोस् न तपाईँले पछाडिपट्टि रङ्ग्योङ अहिले जुन चाहिँ यो हाम्रो अप्पर जङ्गुमा बग्दैछ। Rongyong is as big as Teesta, होइन? तर इभेन्चुली रङ्ग्योङ जब त्यहाँ तल गएर नाम्प्रिकदाङमा टिस्टासँग भेट हुन्छ र after that Rongyong lose its identity and it's called Teesta, right? But then Teesta has Rongyong with her, right? So same way, Rangit has Rongyong with her. So when we say Teesta, it's not one river, no? It's all rivers in this sacred landscape.
And like अब हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ मतलब 2000देखि स्टार्ट भएको छ नि सिक्किममा। अन्त लाइक फर्स्ट मेजर, के भन्छ होला, प्रोटेस्ट जस्तो चाहिँ मतलब एवेरनेस चाहिँ 2003देखि भएको छ नि जङ्गुमा। लाइक 2003देखि भएको, you were the like former member like थियो कि ला तपाईँ?
Well, some of the seniors है, अब तपाईँको एक्स फरेस्ट मिनिस्टर हुनुहुन्थ्यो रेन आथोम फ्रम लिङथेम है, अब आफ्नो फ्यामिली नै हो उहाँ। त्यहाँदेखि आनम दावा, आनम छितेन भनेर चुङथाङको आनमहरू हुनुहुन्थ्यो, आनम पेन्जाङ भनेर, त्यहाँदेखि अरू सिनियर्सहरू थियो। They were the one first who started this, like, awareness ल्याउनु। I think I was doing law that time है, हामीहरू कलेजको ग्रेजुएट, फ्रेसली ग्रेजुएटहरू थियो। So that's all they started, a bunch of people started bringing awareness, trying to aware the people, young people. I think त्यति बेलै चाहिँ ACT, Affected Citizens of Teesta जन्मियो। अनि त्यही we were youth then है, अब हामी त्यति बेला चाहिँ यङ, अब हामीले त्यति बेला हामीले जिम्मा लिनुपर्ने जिम्मा लियौँ र अझै पनि हामी त्यतिकै त्यस्तिकै अब लडिरहेछौँ।
आनम, like every coin has a two side भन्छ नि आनम। लाइक if dam आयो भने डेभलपमेन्ट पनि आउँछ, डिस्ट्रक्सन पनि हुन्छ भन्छ नि आनम। तपाईँले चाहिँ यसलाई चाहिँ मतलब डिस्ट्रक्सन ज्यादा हुन्छ भनेर चाहिँ सेभ गर्नुभएको टिस्टा कि another motive of like saving the Teesta and avoiding the like dam?
No, I think आज तपाईँले, अब आज त मैले बेसी भन्नु पनि परेन नि, what dam has done to Sikkim, होइन? के गर्यो सिक्किमलाई चाहिँ ड्यामले? कतिको एडभान्टेज दियो, कतिको इकोनोमिकली अपलिफ्ट गर्यो, गरेन त? आज त हामी सिक्किमको डल्लै सिक्किमेको अगाडि छ नि त, होइन?
It is like for the purpose of national development भन्छ नि, इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्ट हो भन्छ नि आनम।
No, we agree that अब हामी त्यो पनि बुझ्नु पऱ्यो for the national interest, but national interest कुरा गर्दा पनि तपाईँको आफ्नो घर भत्काएर त तपाईँले अब कसैलाई साथ दिनु सक्छ, तपाईँको आफ्नो मान्छेलाई, गाउँको मान्छेलाई, तर तपाईँ आफै आफ्नो घर मुनि घरलाई भत्काएर त साथ दिनु सक्दैन नि। So carrying capacity, how much you can help नि, होइन? मैले पनि कसैलाई हेल्प गर्नु, मेरो साथीभाइलाई हेल्प गर्नु पऱ्यो भने, सपोर्ट दिनु पऱ्यो, मेरो फ्यामिलीलाई सपोर्ट दिनु पनि एउटा there is limitation, but the way the hydro power has been planned in Sikkim is insane भनौँ न। अब एकदमै यो beyond our, it's very crazy, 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 के अरे भनौँ, very ambitious, at the same very destructive नि। अन्त त्यस कारणले that's the reason we are not saying that there should not be a dam. Already we have so many dams. Now just stop the pipeline ड्याम्सहरू।
Like आनम, यो लाइक 2007मा मेजर लाइक हङ्गर स्ट्राइक भएको थियो नि आनम, त्यो चाहिँ for the Panam project, right Anam?
No, I think it's not for the problem. I think that there's a misunderstood, miscommunication. जुन चाहिँ हामी ग्याङटकमा जुन चाहिँ hunger strike, we were talking about Teesta.
Teesta.
Okay, as I said, then how you interpret Teesta? Panam project was in Rongyong, होइन? रोङयोङमा हो नि त, टिस्टामा होइन। तर हाम्रो idea of Teesta was different. I think सिक्किमेले यो बुझ्नु सकेन कि when we talk about Teesta, it's about all of us, the rivers in तल के अरे कलेज खोला, तपाईँको रिम्बी खोला, त्यहाँदेखि आयो त्यो के अरे रङ्गित खोला, त्यहाँदेखि आयो हाम्रै यहाँ रङ्ग्यौँ है, त्यहाँ त्यसलाई बाक्चा खोला, सबैको लागि बोलेको नि। सो I think जुन प्रकारले हामी एफेक्टेड सिटिजन्स एसिटीले हामीले सोचेको थियो टिस्टा, I think सिक्किमेले त्यो बुझ्नु सकेन जस्तो लाग्यो। तर आज सायद सबैले बुझ्यो होला टिस्टा भने के हो। टिस्टा भने हामी सबै हो।
होइन, तपाईँको फोटोग्राफ्सहरू यसो सर्फेस भएको देखेको होइन सोसियल मिडियातिर, like you were so young kid, like you were dragged to the police van and like आनमहरूलाई चाहिँ प्रिजनमा लग्यो त्यति बेला?
Yeah, we have been to jail. We have been to jail, yeah, proper jail, त्यो भएकै हो। अब त्यस and that's a part and parcel of activism.
So how was the experience like in the jail and all, and the protest वाला?
No, it was good. No, फेरि एउटा के थियो भने हामी यङ पनि थियो है, हाम्रोमा एउटा कुछ गर्छु भने एउटा यङ एजमा हाम्रो उयो पनि हुन्थ्यो, एउटा के भन्छ त्यो एउटा केयरलेस उयो पनि हुन्छ नि, जे हुन्छ देखे जाला भनेर हुन्छ। But at the same time हामी एउटा कसैको छोरा थियो है, कसैको भाइ दाजु फ्यामिलीमा थियो। तर going through all this, I mean, specially तपाईँले सोध्नुभयो जेलमा जाँदाखेरि, I think it open up your perspective towards life नि, लाइफमा क्या हामी, किनभने I think once you are jailed, you will appreciate one second of freedom. You appreciate so much of things in life नि, लाइफलाई एप्रिसिएट गर्छ तपाईँले। So it's been a lovely, lovely journey, although यो चिजहरू भइबस्छ। आजको दिनमा पनि हामीलाई भिक्टिमाइज हुन्छ, किनभने तपाईँलाई याद भएकै कुरा हो, हामी अझै पनि लडिरहेछौँ। म पर्सनली अझै पनि म सङ्घर्ष गर्दैछु, किनभने इस्टाब्लिसमेन्ट, गभर्मेन्ट या अनि एजेन्सिज, गाउँठाउँमा पनि सोसियली पनि हामीलाई, मलाई उयो हुन्छ, किनभने हामी अझै पनि यही खोला नाला, यही सिक्किमको एउटा प्रकृतिको लागि लडिरहेछौँ। त्यो चिजहरू त भइबस्छ, तर I think we have reached that level of understanding. आजको दिनमा हामीलाई केही लाग्दैन, मलाई पर्सनली मलाई केही लाग्दैन, किनभने यो खालको सबैले यो गर्नु सक्दैन नि त। त्यो त्यस कारणले मलाई केही लाग्दैन, कसैले केही भन्यो भए पनि, गभर्मेन्टले केही गरे भए पनि, it's okay now because there are very few who does this, so I'm happy.
Like Anam, can we have a detail about the and that त्यो 2007को भएको थियो नि आनम, प्रोटेस्ट, हङ्गर टिल डेथ भन्ने होइन, त्यसको डिटेल इन्फर्मेसन मतलब कतिजनाले याद छैन। I personally don't know about that, okay होइन? Can we have the detail information about that होइन?
हङ्गर स्ट्राइकको?
For what purpose in like?
Lai, I think त्यही हो, त्यो जङ्गुमा, किनभने हामीले क्याम्पेन स्टार्ट गरिसकेको थियो र जङ्गुमा हामी अब सल्लाह भयो कि यहाँतिर हामीले त्यो गान्तोकमा जानु अगाडि त जङ्गुमै यता हामीले पुरा र्यालीहरू गऱ्यौँ। ब्रिजतिर त जब पनम प्रोजेक्टको लागि जति, के भन्छ, यो प्रोजेक्ट वर्कर्सहरू, प्रोजेक्ट अफिसियल्सहरू आउँदा हामीले पुलमा उनीहरूलाई आउनु दिएन। So all kind of this protest, rally, मिटिङ्सहरू भइबस्थ्यो। तर वान फाइन डे हामी सबैले रियलाइज गऱ्यो कि हामी अब किनभने यो कुरा नसुन्ने रहेछ। जङ्गुमै त अब प्रायःले सुन्दैन, त्यति बेला अब सोसियल मिडिया थिएन हो, न्युज पेपरहरू पनि साह्रै थिएन। र some of us decided to go down to Gangtok. अनि यो सल्लाह हुनु थाल्यो। अन्त हाम्रो सिनियर्सहरूले सल्लाह, हामी यङहरूसँग, हामी युथहरूसँग सल्लाह गर्दा चाहिँ हामी गान्तोक गएर बस्नुपर्छ, किन unless we go to the capital town, make some noise.
BL house है, होइन, BL।
BL हाउसमा। So make some noise, we thought that things are not going to improve भनेर चाहिँ हामी we all realize. तर हामी जब गान्तोक जाँदाखेरि त्यो सब डिसाइड गरेर त गयौँ। तर त्यो टाइममा हामीले सोच्यो कि हामी गएर एक दिन बस्छौँ होला, दुई दिन बस्छौँ होला, त्यहाँदेखि गभर्मेन्ट माथिबाट टक गर्नु आउँछ होला, त्यो सल्भ हुन्छ होला, अब केही न केही त भएर आउँछ होला। तर I think we didn't realize, हामीले जब हङ्गर स्ट्राइक विथड्र गऱ्यो, त्यो एक दिन दुई दिन भइसकेको थियो, दुई दिन हप्ता, हप्ता महिना, महिना साल, साल फेरि साल भइसकेको थियो। By the day we withdraw, it was 915 days, which is like 3 long years. I think one of the most longest community-led hunger strike ever done in this world is ACT Moklam.
Anam, like अब तपाईँले यति उयो गर्नुभएको छैन, like you have struggle a lot like for the Dzongu and all, but like जङ्गुमा चाहिँ स्टिल पनि छ नि, like whose land are like अब त्यो कन्स्ट्रक्सन ड्यामहरू कन्स्ट्रक्सनहरू हुने जग्गातिर लाइक छ नि, त्यहाँ के भन्छ जग्गा जमिन पर्नेहरू मान्छेहरू छ नि, they are like हामीलाई ड्याम हाल्दा केही छैन भन्ने हुन्छ नि, होइन? त्यसको लागि चाहिँ के भन्नु छ, like what you want to say to them?
त्यस्तो त अब तपाईँको हुन्छ नि, अब प्रायः कति कति अब यत्रो सालमा पनि नबुझ्ने त कहिले पनि बुझेन उहाँहरूले। कतिजना स्वार्थी हुन्छ है, सेल्फिस हुन्छ, सेल्फ भेस्टेड इन्ट्रेस्ट हुन्छ, कतिजना मान्छे नै मतलबी हुन्छ। So you can't help है।
लाइक आनम अब मतलबी भन्दा नि अब some people are like they उनीहरूको पनि किड्सहरू छ आनम, होइन? अब उनीहरूको पनि फ्यामिली चलाउनुपर्छ। अब इफ एउटा जेनेरेसन राम्रो भयो नि अब सबै जेनेरेसन राम्रो भइहाल्छ नि आनम, होइन? अब like there are so many peoples in like Lower Dzongu and all, होइन? उनीहरूको चाहिँ जग्गा जमिन लाग्यो भने चाहिँ they will have like crores and crores in the pocket, होइन? लाइक उनीहरूको थिङ्किङ पाराले सोच्यो भने लाइक सेल्फिस मोटिभ हो, होइन? बट उनीहरूको एउटा फ्यामिली राम्रो भएर जान्छ नि जेनेरेसन। अब उनीहरूलाई चाहिँ तपाईँ how you will convince them like we don't have to put dam and all?
I think Tashi, what we, यसको एन्सर चाहिँ के भन्नु सक्छ भने Stage 3, the biggest dam in Sikkim है, तपाईँको अर्ली 2000मा we protest for that also है। अघि तपाईँले भन्नुहुँदै थियो रङयाङको लागि मात्रै होइन, हामीले इभन त्यो स्टेज 3लाई पनि प्रोटेस्ट गरेको थियौँ। Nobody listened, nobody agreed on what we were trying to, you know, convince them है। त्यति बेला सिक्किम सरकारदेखि लिएर सारा सिक्किमले पनि सुनेन। These people from Chungthang, they were crorepati then. आज के भयो? देख्दैछ त, आज हिजो अस्ति भर्खर हाइकोर्टमा उनीहरूले चुङथाङ पब्लिक निस्केर बोल्नुहोस्। अन्त यही चाहिँ हाम्रो मान्छेलाई यहाँ जङ्गुमा हुन्थेन? हुन्छ नि त। सो तपाईँको आजको समयमा माटो बेचेर म धनी हुन्छु, माटो बेचेर म आफ्नो नानीलाई पढाउँछु भन्ने चाहिँ मलाई लाग्छ यो चाहिँ पाप हो। किनभने तपाईँ हाम्रोमा चाहिँ माटो बाहेक चाहिँ केही छैन। हामी बाहिर गएर सेटल हुनु सक्ने पनि होइन। हाम्रोमा त्यो नै छैन, किन हामी त एउटा सुक्खामा बसेको मान्छेहरू नि, एउटा कम्युनिटी मान्छेहरू हो नि त। हामी त आफ्नो गाउँठाउँ समाजमा बस्नेहरू हो नि त, दुःख गरेर खानेहरू होइन। अब हामी त भनेपछि मागेर पनि खानु सक्दैन, किनभने हामी त्यस्तो सुधो लाज लाग्ने मान्छे, एउटा जाति हो। र त्यस कारण मलाई लाग्छ जति नै आफ्नो छ दुःख गरौँ, किनभने तपाईँले संसारमा तपाईँको सबै मान्छेले जमिन बेचेर कहाँ खान्छ? त्यो त धेरै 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 गाउँमा ठाउँमा हाम्रै आँखाको अगाडि अरू जातीय मान्छेहरू पनि छ, गिटी कुटेर पनि आफ्नै नानी पढाउँछ, होइन? भारी बोकेर पनि आफ्नो नानी पढाउँछ। तर आफ्नो नानी आफ्नो लाइफ बनाउनु लागि चाहिँ आफ्नो माटो, जुन माटो चाहिँ न तपाईँको हो, न मेरो हो, न हाम्रो नानीको हो, त्यो माटो त उहिले पुर्खादेखि आएको चिज हो नि त।
होइन, थिङ निगुङबाट आएको। त्यो पुर्खाले लिएको त पुर्खाले त्यति बेला बेचिदिएको भए चाहिँ आज तपाईँ हामी के बेच्थ्यो? होइन? So I think there's त्यो एउटा ह्यासट्याग चाहिँ ल्यान्ड is life, माटै चाहिँ जिन्दगी हो नि त।
आनमको यो अब एक्ट आनम कसरी यो चाहिँ अब तपाईँहरूले अब प्रोटेस्टहरू गर्नुहुन्छ आनम, होइन? You will like sell that Save Teesta वाला भएको पोस्टरहरू बनाउनुपर्छ, ब्यानरहरू बनाउँछ, त्योमा ल्याक्स ल्याक्स पैसा जान्छ नि आनम। अब like is it funded or like कसै इन्स्टिट्युसनहरूले, कसै अर्गनाइजेसनहरूले आनमलाई यो एक्टलाई चाहिँ फन्ड गर्छ नि?
No. I think this is the best thing about ACT, no? तपाईँको हाम्रोमा फन्ड छैन, हाम्रोमा अफिस छैन। ACT is just there in the air. I think it's a phenomenon also. Now everybody says that we don't want dam, no more dam, है, के अरे, सेभ टिस्टा। अहिले त तपाईँ जहीँ गयो भने सबैले प्रायः the public opinion is that नि। अनि I think that's a one very good question that you put up कि मान्छेले छक्कै पर्छ किन, how you survive. I think we have survived this long है, तपाईँको 20 वर्षको स्ट्रगल नि, long because we don't have money है। The moment money comes, then the problem comes. I think आज जुन चाहिँ हामी लडिरहेछौँ, म मात्रै होइन नि त, I'm just one person who is part of this ACT. आज त तपाईँको हाम्रो युथहरू छ, यङ यङ कलेज स्टुडेन्ट्स, कति काम गर्नेहरू, कति अब कस्तो कस्तोहरू छ, यङ आमाहरू छ, लामाहरू छ, सङ्घहरू छ है, सबै नै अब लागिरहेछ जङ्गु। किन? एउटै हो, आफ्नो माया, आफ्नो जग्गाको माथि, आफ्नो कल्चर ट्रेडिसनको माथि। जब चाहिँ तपाईँलाई त्यो प्यासन भन्ने चिज चाहिँ तपाईँकोमा छ भने I think no one can stop you. So हाम्रो struggle is from each one of us always contribute. कतिले पैसा निकाल्न सकेन भने कतिले आफै नै फिजिकली आउँछ, कतिले के निकाल्न सकेन भने दुध ल्याइदिन्छ, कतिले अब चिया ल्याइदिन्छ, कतिले हिँडेर, कतिले गाडी आफै कुदाएर आइदिन्छ। So our movement has been going on like this for many years, but I hope it will stop one day, and it should stop.
And like यो तपाईँले यो अब ल्याङसुङ ए दामसाङ होइन ल, and they have come through the like West बेङ्गलदेखि आएर लाइक जङ्गुमा प्रोटेस्ट हुँदा एराउन्ड 500 पिपल्सहरू आएर सघाउनु आएको थियो अरे नि। हजुर। That time चाहिँ like people from Dzongu had pelted stone अरे नि, लाइक देमको लागि, उनीहरूको लागि चाहिँ। अब त्यति बेला चाहिँ आनमहरू पनि you were there, like witness that incident or like?
Yeah, we are very much part of that thing. आजको दिनमा यसो फर्केर हेर्दा चाहिँ I think जुन चाहिँ त्यो घटनाहरू भयो, I think that's a very embarrassing है, एउटा हाम्रो जङ्गुको जुन चाहिँ यो ड्याम मुभमेन्ट, एसिटीको मुभमेन्टमा एउटा कालो दाग जस्तो पनि लाग्छ, कालो दागै हो एउटा ब्ल्याक पनि, किनभने कालिम्पोङ दार्जिलिङको लेप्चाजहरूले त्यति बेला केही भनेको थिएन। उनीहरूले त्यति बेला जङ्गुलाई बचाइदेऊ, किन जङ्गु हाम्रो एउटा उत्पत्ति हुने स्थान हो, हाम्रो किपट भन्छ नि, एउटा center of our origination भनेर उहाँले साथ दिएको। Because they are the people from Lepchas of Kalimpong and Darjeeling Hills are much more passionate about their identity है, उहाँहरूको त्यो थियो। र उहाँहरू बुढो पाखादेखि लिएर कति तपाईँको 70-80 वर्षकोहरू पनि पैदल अब उहाँहरूले मार्च गर्यो है, र सानो सानो केटाकेटीहरू थियो। र त्यो समयको अलिकति पोलिटिक्स पनि त्यस्तै थियो। त्यो समयमा I think Sikkim सरकारदेखि लिएर गभर्मेन्ट एजेन्सिज है, अथोरिटिजदेखि लिएर मिमङ अब जति जङ्गु मान्छेहरू I think brainwash भएको थियो। उनीहरूलाई अब राम्रो पाराले लिड गर्दैन। I think that was something. आज दिनमा सोच्दा त खास त किन नगर्नुपर्ने थियो, तर त्यो घटनाहरू भयो। र तर हामीलाई चाहिँ सधैँ नै जुन कालिम्पोङ दार्जिलिङको लेप्चाजहरू जो जो इन्भल्भ हुनुहुन्थ्यो, कतिजना बित्नुभयो, जस्तो रेन ल्याङसाङ ताम्साङ who led the whole march, त्यहाँदेखि अरू लिडर्सहरू छ, आनम दोर्जी भन्नेहरू है, आनम युसुफ र हाम्रो धेरै अब जति रेनहरू हुनुहुन्छ त्यहाँको, जतिजनाले गर्यो, उहाँहरूलाई चाहिँ अब I think I will take this opportunity to thank and we always owe this क्या, लाइफ लङ हामीलाई चाहिँ एउटा बाँकी लाग्यो जस्तो लाग्यो, किनभने उहाँले यही जङ्गुलाई चाहिँ बचाइराखौँ भनेर उहाँले त्यस्तो त्यस्तो डरलाग्दो कदम। र त्यो मात्रै होइन, हामीले जब यो कुरा गर्छ, तपाईँको कालिम्पोङ दार्जिलिङको लेप्चासको कन्ट्रिब्युसन चाहिँ खालि त्यो लङ मार्च देख्छ, तर they have done separately 100 100 डेजको हङ्गर स्ट्राइक कालिम्पोङ र दार्जिलिङमा पनि गरेको थियो है। र उहाँहरूको जुन चाहिँ कन्ट्रिब्युसन छ यो जुन चाहिँ मुभमेन्टमा is as equal as what we have done.
Like आनम, अहिले त एक्टिभ इन्भल्भमेन्ट अफ देम छैन नि, होइन? कि छ अझै पनि?
नो, because तपाईँको के भयो भन्दाखेरि त्यहाँनिर बादमा चाहिँ हाम्रो हङ्गर स्ट्राइकहरू भएन, we withdraw. So I think भोलिको दिनमा हामी फेरि बाटोमा निस्क्यो भने फेरि हामी कुनै हामीले के गर्नुपर्ने, I think they always have their support to us.
Like आनम, अब तपाईँले आफ्नो रिभरको जर्नी, अब एक्टिभिटिजको जर्नी यतिसम्म आएर चाहिँ तपाईँको बेस्ट पार्ट चाहिँ कुन लाग्छ when you will look back to your life, हुन्छ नि?
Best part is, personally, I can still hear the sound of the river. Yeah. Which is so something very emotional. I always feel emotions when I have to, because the first thing I miss when I'm out from this house, my home, क्या म गान्तोक गएँ सपोज, यहाँनिर गान्तोक गएँ, अब फाल्टु देश त छोडिदिउँ, स्टेटदेखि बाहिर त छोडिदिउँ, I think first thing I miss, एक दिन त ठिकै छ, दुई दिनको बादमा चाहिँ म गान्तोकमै गयो भए पनि या मङ्गनमै बसे पनि, the first thing I start missing is sound of the river, जुन चाहिँ यो एउटा छ नि। I think because म यो घरमै जन्मेको है, मेरो आमाले मलाई यहीँ जन्माउनु दिएको, म आमाको कोखमा हुँदैदेखि यो आवाज, यो खोलाको यो साउन्ड मैले सुनिराखेको होला। I think that's the very connection me, मेरो नदीसँगको यो र खोलासँगको connection, I think that is there. I think if I have to say that what is something I really cherish is I can still hear the sound of the river, which is something I think I feel that it's worth.
अब अनि लाइक तपाईँले you have like mentioned so many times, like when you simultaneously तपाईँले जब आफ्नो स्ट्रगलको कुरा गर्नुभयो नि, साइमल्टेनियसली समथिङ एउटा पोइन्ट आइबस्यो नि पोलिटिक्स, पोलिटिसियन भनेर। लाइक तपाईँले अब अहिले आनम दावा, लाइक पहिलाको रिभर एक्टिभिटिज होइन, लाइक उहाँ जस्तो चाहिँ you will enter the politics for the betterment of, like अब जस्तो पोलिटिसियन भएपछि पावर आउँछ नि होइन, अब उनीहरू पावर भएपछि you can do anything like, होइन, त्यसको लागि you will come to politics or not, like?
I think we can't say we are apolitical, हामीले अहिलेको टाइममा भन्नु सक्दैन। Somewhere we are involved है। हाम्रो ग्रुपबाट धेरै निस्क्यो, Anam Dawa joined. I think it's his personal choice. For me, तपाईँले जुन क्वेसन गरिरहनु भयो, मेरो पर्सनल ओपिनियन चाहिँ हो, unless my idea of politics is not there, then I will not join. But भोलिको दिनमा यदि म नै एउटा पोलिटिक्सको आइडियोलोजी, आजसम्मको जुन चाहिँ पोलिटिकल आइडियोलोजी भएको पोलिटिक्सहरू छ, त्यसमा त obviously I will never come. But if I ever come in future, it will be my ideology भएको हुनु पऱ्यो र it has to be a green politics, it has to be sustainable politics. To be very honest, I'm already in that part also. तपाईँले एउटा मञ्च भनी सुन्नुभएको होला। But it's not a political party, but it's something like-minded people coming together, and then we are in the process of building up the idea of sustainable Sikkim, green ideology, है, त्यस्तोहरू लिएर। So you never know, you may see me in that field, but as of now, because as of now, I know I will not fit in this present ecosystem.
Like, you love politics?
No, that's why you won't, you probably no one has seen me in any populist politics ko program. Nobody has seen me. I think I've never been to this.
Like, and you want to comment to the political scenario of like, अब जस्तो yesterday only I have seen your post in the Facebook, like अब like the पहिलाको सरकार SDF government has like now अब चाहिँ they will scrap the hydel power project भनेर। अब त्यस्तै कुरा चाहिँ अब like 2-3 years ago like Kunga Nima आइज्यू र like himself, like CM of the, they have also signed the to scrap the उ त्यो भनेर नि ल। अन्त लास्ट टाइम यो फ्ल्यास फ्लड आउनुभन्दा अगाडि एउटा कुरा भएको थियो नि, अब एउटा अचानक मेमोरेन्डम जस्तो आएको थियो नि ल।
नोटिफिकेसन।
नोटिफिकेसन जस्तो आएको थियो नि। अब त्योमा चाहिँ like they are starting
तपाईँको कम्पेन्सेसनको लागि।
अब त्योमा चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले पोलिटिक्स इन्भल्भ भएर?
Well, that's why I'm not into politics, because I don't like the way the politics is going on नि अहिले
सिक्किममा। They are ruining.
ल?
उनीहरूले चाहिँ रुइन गर्दैछ आफ्नो मोटिभको लागि कि?
Yeah, I mean, they have not been sincere. Any political groups, be it SKM, be it SDF, be it any, I mean, अरूलाई त दोष लाउनु भएन because अरू कति नयाँ होला, I don't think, but as of now, SDF is the sole reason why all this rampant construction happened, because it was their policies. Then SKM आयो, यो भएन, यिनीहरूले अब ऱ्याम्पेन्टली गर्यो, खोला नाला सुकायो भन्यो, बट जुन चाहिँ प्रकारले जुन चाहिँ स्टेज 4को लागि उनीहरूले भरि मेटेर, किन यो 5 वर्षमा हामीले देख्यो नि त, तपाईँको सोसियल इम्प्याक्ट एसेसमेन्ट जबरजस्ती गरायो, फरेस्ट राइट एक्टको तपाईँको ग्रामसभा जबरजस्ती गरायो, दुई तिन खेप त्यसलाई, किन हामीले त यहाँबाट प्रोटेस्ट गर्यो, हामीले त अब्जेक्ट गर्यो, र पनि गरी गरी गरायो FRA को ग्रामसभा। र लास्टमा अन्तमा आएर तपाईँको अक्टोबर 2023मा, के अरे तपाईँको सेप्टेम्बर 27मा नोटिफिकेसन निकाल्यो ल्यान्ड एक्विजिसनको। सो इभन SKM को इन्टेन्सन पनि अल्टिमेटली चाहिँ स्टेज 4 लगाउँ भनेरै थियो। So that's why I don't trust all of them, you know, but we welcome yesterday त्यो जुन चाहिँ SDF को पवन चामलिङले जुन चाहिँ स्टेटमेन्ट दिएको, we welcome that because there is nothing wrong, because he said right thing. I think जब उहाँले त्यो भन्यो भन्दाखेरि, र म फेरि दोहोऱ्याउँछु कि हाम्रो गोले साहबले पनि तपाईँको लास्ट इयर जब यो ड्याम ब्रिच भइसकेपछि प्रेस कन्फरेन्स, एउटा लामो प्रेस कन्फरेन्समा ACT को मेन्सन गरेछ कि ACT has done this historic long hunger strike. उहाँले त्यत्रो गर्दाखेरि हामीले बुझेन र पहिलाको सरकारले बुझेन। र हिजो फेरि हाम्रो पवन चामलिङ, सो टेक्निकली हाम्रो दुईटा जुन चाहिँ गभर्मेन्टमा भएको CM ले चाहिँ टेक्निकली ACT को कुरा मेन्सन गर्यो र ACT को इस्युज मेन्सन गर्यो। त्यसले चाहिँ के बताउँछ भने कि ACT ले जुन चाहिँ कुरा गरेको चाहिँ यो चाहिँ पक्का कुरा हो भनेर चाहिँ बताउँछ नि। उनीहरूले भोलिको दिनमा यो कुरा निभाओस् ननिभाओस्, हाम्रो जुन चाहिँ ACT ले जुन चाहिँ स्ट्रगल गरेको कुरा चाहिँ उनीहरूले यो कुरा निकालेर आज it validates our struggle. So that is very important. I think if somebody is saying that we want to stop the project, we welcome that. If somebody is saying that भोलि लाउँछु भन्यो भने त we cannot welcome that. So त्यो चाहिँ अब।
अब आनम, जस्तो मैले last time I interviewed like Millet Man of Sikkim, Aku Tshering, like he had told like अब जब I had asked personally him like जब चाहिँ फ्लड आयो नि ला, फ्लड आउँदा चाहिँ he had told it is good to like awakening alarm जस्तो पनि के होला। अब त्यो मान्छे कतिजना ग्रिडी भइसक्यो नि अब पैसाको लागि, त्यसको लागि अवेकनिङ अलार्म जस्तो हो होइन। अन्त तल अब जस्तो स्टेज 4 को लाग्नु आँटेको थियो नि, अब जस्तो ड्याम, अब जस्तो त्यो नोटिफिकेसन आउनु आँटेको थियो, त्यसको just like one night, two night before चाहिँ अब फ्ल्यास फ्लड आयो नि। You believe like something अब सुपरनेचुरल पावरले गरेको जस्तो लाग्छ Like
तपाईँ? We believe. we believe, we completely believe. I think हामी यत्रो लामो हामी सर्भाइभ गरिरहेछ स्ट्रगलमा। It's not, you cannot be always scientific भएर पनि तपाईँ थाक्छ एक दिन है, तपाईँ लजिकल भएर पनि थाक्छ। But at the same time, you have to be spiritually strong. And then why we are spiritually strong is because we believe in our, हाम्रो यहाँको के भन्छ, देवी देउताले, अब देवता छ, त्यसलाई हामी पूजा गरिबस्छौँ। हाम्रो मुन बोङथिङहरूले हाम्रो साथ दिइरहेको छ। हामी जहिले पनि उहाँहरूको ग्याप माग्छ, उहाँहरूको के भन्छ, अब उहाँहरूको सहयोग मागिबस्छ। हामी जहिले पनि हामी प्रेयर गर्छ। र कुनै पनि एउटा स्ट्रगल हुन्छ, कुनै पनि मुभमेन्ट हुन्छ, if it stretch for this long, it has to be like not just एउटा मान्छेको आफ्नो ऱ्यासनल थिङ्किङ गरेर, तपाईँ एउटा पढेको मान्छे भएर पर्सनली मात्रै हुँदैन। It has to come from all the aspects, like spiritually also you have to be strong. We believe in all this, and that's why I think हामी अझैसम्म हामी ACT ले स्ट्रगल गर्नु सकेको कारण नै यही हो कि I think यहाँको जुन चाहिँ देवी देवताले हामीलाई आशीर्वाद दिइराखेको जस्तो लाग्छ।
आनमलाई चाहिँ पर्सनली चाहिँ कस्तो लाग्छ, त्यो ड्याम पड्किआयो नि, वाट त्यो मान्छेको माइन्डसेटमा चाहिँ के इफेक्ट पर्यो जस्तो लाग्छ आनमलाई चाहिँ?
I think मान्छेको त होस उड्यो एउटा त है, होसै उड्यो है। तर I think Sikkim, as a Sikkimese society, we have the shortest memory. Okay, that's saddest fact है। आजको दिनमा हामी बिर्सिसक्यो फेरि है, जे भयो। र सायद अब इलेक्सन सक्छ, यो इलेक्सनभरिमा यो कुरै भएको छैन, होइन?
कोही अब हाम्रो जङ्गुमा त यो त खास ठुलो इस्यु हुनुपर्ने, कसो गर्नुपर्ने, यो इस्यु अझै पनि भएको छैन। र अघि तपाईँले भन्नुभयो टुरिज्मको कुरा हुन्छ, म त सुनेको छुइनँ, तपाईँले सुने होला टुरिज्म बढाउनुपर्छ। कहिले पनि हाम्रो लिडरहरूले, हाम्रो नेताहरूले टुरिज्मको यो यो भनेर हाम्रोमा एउटा म्यापै छैन। So you can't just say टुरिज्मको कुरा। अब म त यहाँ हामी जुन प्रकारले मैले गरेँ, it's a individual effort, there's no single effort from the government है। तपाईँको एसडिएफको टाइममा होमस्टेको एउटा स्किम आयो, होइन? त्यो स्किम आउँदा तपाईँले एउटा कुरा याद गर्नुहोस्, त्यो स्किम आउँदाखेरि CAG report हुन्छ, Comptroller of Auditor General. That's the highest apex body of auditing in the country. CAG report 2013 को रिपोर्टमा it's mentioned that Government of सिक्किमले चाहिँ त्यो होमस्टे, एसडिएफ टाइममा होमस्टे स्किम लियो नि, त्यो चाहिँ after seeing the success of Mailang homestay भनेर मेन्सन गरेको छ।
Congratulations.
No? So that's a big thing. तर अब म त एउटा एक्टिभिस्ट हुँ, एउटा आफ्नो जग्गाको लागि लड्दै आएको, आफै नै दुःख गरेर कमाइ खाने मान्छे हुँ। 700वटा बेनिफिसियरिज भयो त्यति बेला गभर्मेन्टले, होइन? तर गभर्मेन्टले CAG रिपोर्टमा मलाई चाहिँ, हामीलाई चाहिँ, हाम्रो होमस्टेलाई चाहिँ सक्सेस स्टोरी हेऱ्यो र त्यो स्किम लियो, तर मलाई त होमस्टे दिएन त।
Irony.
That's the irony, no? अनि at the same time, I thought त्यो टाइममा धेरै अब जो जसले त्यो गभर्मेन्टलाई मन पर्थेन, तिनी they were very again with the opinion that, you know, Gyatso should have, उहाँले चाहिँ पाउनुपर्ने, डिजर्भिङ हो, माइल्याङ होमस्टेले त त्यो एउटा होमस्टे स्किम पाउनुपर्ने भनेर कुरा आयो है। तर आजको दिनमा फेरि मेगा होमस्टे भनेर यो नयाँ गभर्मेन्टले लिएर आयो त। तर आजको दिनमा पनि त्यो मेगा होमस्टे मैले सुन्दामा हिजो अस्ति भर्खर बाँट्यो, होइन? तर फेरि पनि Gyatso is not there. So हामीले चाहिँ, I don't know, are we honest? Whoever, you know, political party त जो पनि हुन सक्दो रहेछ नि। तपाईँ आज BJP छ, भोलि SKM, भोलि SDF, you change your color, but then our intention is not good. We don't appreciate. हामीले आफ्नो जग्गामा, हामीले त, मैले त कसैले राम्रो गर्दैछ, भाइ बहिनीले राम्रो गर्दैछ त, राम्रो गर्दैछ त भन्नु सक्नु पऱ्यो नि। We need that courtesy. Unless सोसाइटीमा त्यो खालको एउटा एक्नोलेजमेन्ट आउँदैन नि, I think we will not grow as a society, progress. So दुःख पनि लाग्छ, but then it's been a long struggle. I think फेरि अप्टिमिस्टिक पनि छौँ कि हामी जङ्गुलाई हामी यसरी नै राख्न सक्छौँ होला र टुरिज्मको उयसमा हामीले अर्कै लेभलमा लाउन सक्छ होला। र हुनु त अझै पनि हामी चाहिँ जङ्गु त एकदमै प्रिमियम डेस्टिनेसन नै भइरहेको छ।
लाइक, आनम टुरिज्ममा जस्तो अब सिक्किमको हट स्प्रिङमा फेमस भनेको हाम्रो जङ्गुमा लिङदेमको नै आउँछ नि आनम। आनम त्योमा चाहिँ अब नेचुरल पारा जस्तो पर लेक्सेप एन्ड अलमा छ नि आनम, उनीहरूमा चाहिँ मजाले एउटा ढुङ्गाकै त्यहाँ बस्ने मान्छेहरू। अब त्यस्तो चाहिँ हाम्रो लिङदेममा चाहिँ अब जस्तो कन्स्ट्रक्ट गर्दैछ एउटा घर। आनमलाई चाहिँ त्यो चाहिँ हाम्रो नेचुरल एउटा प्रोसेस छ नि हट स्प्रिङको, त्यसलाई चाहिँ बिगारेको जस्तो लाग्दैन आनम?
त्यो त म पहिल्यैदेखि भोकल थिएँ यो कुरामा पनि। तपाईँलाई याद भएकै कुरा होला, किनभने यहाँ हामीले होमस्टे चलाउँदाखेरि तपाईँको 2010मा रोयल फ्यामिली नर्वेको क्राउन प्रिन्सहरू आउनुभएको थियो। I think actually त्यो जब त्यो उहाँहरूको त्यो भिजिटदेखि नै जङ्गु चाहिँ एकदम हाइलाइट भएर आयो। र त्यो टाइममा उहाँले गएर त्यति बेला त रुखको फेदमा त्यो उयो हट स्प्रिङहरू थियो। So you could have literally sit on the pond, होइन, हट स्प्रिङमा बसेर चाहिँ you could have on beneath the big old trees है, रुखको, उहिलेको रुखको फेदमा बसेर, त्यो पोखरीमा बसेर, तातो पानीमा बसेर मजाले उता कुसोङपट्टिको हिमालहरू देख्न सक्थ्यो। Then of course, then त्यो अब हाम्रो आइडिया अफ डेभलपमेन्ट छ, आइडिया अफ प्रोजेक्ट छ नि, जुन प्रकारले टुरिज्म डिपार्टमेन्टले नै चाहिँ त्यहाँदेखि यो जुन चाहिँ स्ट्रक्चर बनायो तपाईँको, आज you won't believe, आज जति हाम्रोमा आउने गेस्ट प्रायः हामी पठाउँदैन त्यहाँ। किनभने उनीहरूको एक्सपेक्टेसन अर्को हुँदछ, हट स्प्रिङ भन्दाखेरि नेचुरल त्यो ढुङ्गामा मजाले पन्ड, खुल्ला इन्भाइरोमेन्टमा होला भनेर सोच्छ। माथि गएर त घरभित्र देख्दा त it's like jacuzzi, no? So they didn't like it. So अब मैले पठाउनु पनि छोड्यो, कोही जान्छु भनेर अब आफैले उयो गऱ्यो भने पठाउँछ। तर like, but then feedback has been really, really not good कि हामीले we could have done in a better way. So त्यही नि, तपाईँको कोही बेला त यस्तो लाग्छ कि टुरिज्म नै, टुरिज्म डिपार्टमेन्ट नै टुरिज्मको दुश्मन जस्तो पनि लाग्छ, किनभने I think they could have done in a nice way है।
त्यही नि, when you don't involve any, when one development comes, project comes in a society, in a village, when you don't involve the stakeholders, no, this kind of mistakes will happen, will keep happening. So unless you involve the local stakeholders for any kind of development, any kind of planning, this will never change. This will go on like this. It will go on like this.
आनुम आलाङ, यो चाहिँ अब something about Mayalyang homestay केही भनिदिनुहोस् न।
मायाल्याङ होमस्टे तपाईँको 2008को एन्डमा एक्चुली, because hunger strike एकताल हामी अब विथड्र गऱ्यो, त्यहाँदेखि हामी प्रायः फर्केर आयो है, साथीभाइ सबै तेन्जिङ है आएर फार्मिङ गर्नु थाल्यो, सबैजना फर्क्यो, कतिजना कलेज पढ्दै गरेको कन्टिन्यू गर्नु थाल्यो। अब म चाहिँ फर्किनु पर्ने नै थियो र तर मलाई I always had this, गान्तोकमा बस्दाखेरि, यो होल प्रोटेस्ट मुभमेन्ट बस्दाखेरि यो चाहिँ लाग्थ्यो कि फर्केर जाँदाखेरि पनि आफ्नो मान्छेले है अथवा सरकारले पनि के भन्थ्यो भने हामीलाई दोस्याउँथ्यो नि त, किनभने यो मान्छेहरूले गर्दाखेरि त्यो प्रोजेक्ट पस्नु पाएन र प्रोजेक्ट पस्नु नपाउँदा त्यो रोड भएन, स्कुल भएन, डेभलपमेन्ट आएन, पैसा पाएन तिमीहरूले यो मान्छेहरूले भनेर एउटा के भन्ने, त्यस्तो बन्ने एउटा हामीलाई बन्छ, हामीलाई अब बन्छ भनेर त्यो पनि एउटा माइन्डमा थियो। र at the same time, as a so-called अब हामी फ्रेसली ग्रेजुएट यङ स्टुडेन्ट्स थियो है। अब त्यति बेला मेरो विचारमा चाहिँ के थियो, सो फ्रेसली यङ अब ग्रेजुएट हामी त्यति बेला यङ है, भर्खर पढेकोले गर्दाखेरि एउटा फेरि सोच के थियो भने हामीले we can't protest development all the time नि है, unless we come up with solutions and alternatives. I think त्यही चाहिँ मैले जहिले पनि म एनी इन्टरभ्युज, एनी पब्लिकेसन्समा अब तपाईँले हेर्नुभयो भने मैले जहिले पनि त्यो भनेको छु कि Mayalyang is the homestay is genesis of the movement against the dam है। फर्केर आएर something to do with the development, but then this idea of homestay actually is like, it will bring economy to the region, तर without destroying the ecology, without destroying the land, people, cultural traditions. अनि त्यही कारणले गर्दा चाहिँ यो होमस्टे हामीले स्टार्ट गरेको हो है। अनि आज त कति भयो, अब 14-15 वर्ष हुँदो रहेछ। And I'm so glad that there are so many homestays now है, सबैले गर्दैछौँ। तर हामी जङ्गुमा जतिले होमस्टे चलाउँछौँ, I think we have to be very careful है। At the same time we have to be, हामीले चाहिँ आफ्नो जग्गा चाहिँ बचाएर यस्तो नै कल्चरहरू बचाएर राख्नुपट्टि चाहिँ हामीले अलिकति ध्यान मात्रै गर्नुपर्छ। खालि बिजनेस चलाउँछु भनेर होइन, एट the same time हामीले चाहिँ जग्गाको माथि चाहिँ के दिँदैछ, what we are giving back to the society and giving back to the land. I think त्यो पनि माइन्डमा राखिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। र Mayalyang, of course, why we choose Mayalyang is, it's also a statement, no? आजको दिनमा मायाल्याङ अब तपाईँको होमस्टे नाम त छ नि जहीँ पनि जाँदाखेरि। I think we received the best homestay in India in 2019, हो। So that time also जब दिल्लीमा जब हामी त्यो इभेन्टमा जाँदाखेरि, when it is announced Mayalyang Homestay is in Dzongu, Lepcha hospitality भन्दाखेरि, you know, it really gave me a goosebump नि, होइन? The Mayalyang is what? Mayalyang is the land of indigenous Lepchas, right? So हाम्रो जुन चाहिँ नाम राख्नेको idea, whole idea behind that is also to have a statement, no? To make a statement. So त्यही हो, स्टोरी त त्यति नै हो।
लाइक, आनुम अब तपाईँले न्युमरस एवार्डहरू पाउनु भएको छ नि, like international award also, national एवार्डहरू होइन, अब स्टेटमा त कति कति नि आनुमले। अब त्योमा चाहिँ तपाईँको बेस्ट एवार्ड इन्टरनेसनल र नेसनल दुईवटा अब त्योमा चाहिँ कुन चाहिँ तपाईँको बेस्ट लाग्छ?
There's nothing like a best and thing, huh?
Like something which is so overwhelming के हो तपाईँको कामलाई चाहिँ सरायो भनेर चाहिँ?
Like, depends, because I've been acknowledged and, you know, के भन्छ तपाईँको, awarded in few different
countries,
you know, category भनौँ या अब उयसमा एउटा त अब तपाईँको यही मुभमेन्टको माथि है, अब जुन चाहिँ स्ट्रगल छ हामी सबै एसिटीले गरेको। It's just not just my award. When I receive award, It's been awarded to our people, you know, whole the team. तर when it comes to, you know, tourism, त्यस्तो कुरा आउँछ, I think if I have to choose, definitely 2019 को Incredible India को जुन चाहिँ the best homestay in India, this something it's something to be cheer नि, होइन? Because 130 करोड जनता भएको, पपुलेसन भएको कन्ट्रीमा जङ्गुबाट, त्यो पनि एउटा लेप्चाको, एउटा सिक्किमको होमस्टे, सानो एउटा होमस्टे गएर चाहिँ इन्डियाको बेस्ट होमस्टेमा रिकग्नाइज हुनु, म सोच्छु त्यो ठुलै कुरा जस्तो लाग्यो। र अब हाम्रो मान्छेले के सोच्छ त्यो चाहिँ याद छैन, तर I think that I will count. And there are many, many, like, acknowledgement है, त्यो फेलिसिटेसन्सहरू, but then in terms of struggle, I think ACT ले चाहिँ एउटा एवार्ड पाएको थियो 2022 मा, ACT लाई बाई रिभर नेटवर्कले, national award. So I think that is one which I will count as very precious.
Anum, like, अब there are so many young minds जङ्गुका आनम, होइन? अन्त like, I would like to, like, mention some names like Mirkit Gethangsa, होइन? लाइक, उनीहरू चाहिँ नेक्स्ट ग्याछो तोङदेन लेप्चा जस्तो लाग्छ तपाईँलाई? Like, for the river and like.
No, I think Mirkit is Mirkit, है? He cannot be Gyatso, and I cannot be Mirkit. I think she has her own personality, speciality, है? She has her own talents. त्यो छ। I'm glad if they are, like, inspired from us. त्यो खुसी कुरा हो। But she can totally change the whole thing, yeah? So people like, young people like them, right? And basically you, all of you, I think hopefully we'll take Dzongu in a different level, hopefully for good, right? Hopefully we can have this sacred landscape, you know, such a amazing and, you know, beautiful land, you know, we have. I think hopefully your generation will keep it for next generation. So yeah, I'm very hopeful.
आनम, अब तपाईँलाई चाहिँ के लाग्छ आनम, डेमोक्रेसी, अहिले democracy, Sikkim like merged with India in 1975, right, आनम? Like if hydro power project चाहिँ यो चाहिँ अब नेसनल हो नि त, इफ यो चाहिँ मोनार्कै थियो भने, हाम्रो किङडमै थियो भने चाहिँ अब यो प्रब्लमै हुन्थेन जस्तो लाग्छ आनमलाई, like hydro power project?
Well, I think त्यो टाइममा 1975 मा सिक्किमको पपुलेसन कम्ती नै थियो। र आजको टाइमसम्म त डिमान्ड त हुन्थ्यो पावरको, किनभने Sikkim also needs. But then way छोग्यालले जुन प्रकारको हाइड्रो पावर बनाएको छ, तपाईँले हाइड्रल स्टेसन्सहरू जाली पावरमा उता धेरै कन्ट्रीहरू छ, यहाँ माथि मियाङमै छ है, त्यो सानो सानो, जुन चाहिँ त्यो टाइममा छोग्यालको टाइममा जुन चाहिँ पावर जुन चाहिँ सब स्टेसन्सहरू बनायो, I think that is the best नि, looking at the topography of Sikkim. यसो हुन्छ नि, हामीले एउटा नेपालीमा एउटा उखान भन्छ नि, घाँटी हेरेर चाहिँ निल्नु भन्छ नि। I think the mini hydel station or the pipeline, त्यो जुन चाहिँ हाइड्रो प्रोजेक्ट्सहरू छ नि, that is the best. And I think छोग्यालको टाइममा बिफोर 1975 जति पावर स्टेसन्सहरू बनाएको थियो, I think it was the perfect. आजको दिनमा के हुन्थ्यो त्यो त म भन्नु सक्दैन, बा ठुलो प्रोजेक्टहरू पनि आउँथ्यो होला, तर आएको भए पनि एउटा दुइटा आएको भए हुन्थ्यो नि। Today, look, there are more than 10 big dams already in the states. So त्यसको इम्प्याक्ट त हामी सबैले देखेको छ, बेसी कुरा नगर्दै हुन्छ। तर I think समय अनुसार त्यो हुन्छ, तर I think समय अनुसार हामीले एनालाइज पनि गर्नु पर्यो, what is good, what is bad, how much we can do, how much we can't take भनेर।
लाइक आनम, अब like you all are leading for the river protest को लागि नि आनम, होइन? अब यो चाहिँ just for saving the land मात्रै हो कि लाइक त्यो ल्यान्डमा living like endangered species, human, त्यो उनीहरू सबैको लागि पनि होला नि, होइन?
अफ कोर्स, तपाईँको जब हामीले एउटा खोलाको कुरा गर्छौँ भने त्यो खोलामा अब अल एक्वाटिक लाइफ, खोला जहाँ जहाँ बग्छ त्यहाँ, if you look at rivers, no, अब तपाईँले रिभरको हिस्ट्री हेऱ्यो भने जहीँ पनि जहाँ चाहिँ फ्री फ्लोइङ रिभर छ त्यहाँ हेल्दी फरेस्ट हुन्छ है, हेल्दी जति इकोसिस्टम क्या, रिभर इकोसिस्टमै हेल्दी हुन्छ। त्यो छ भने जब त्यो जग्गाको फरेस्ट राम्रो छ, त्यहाँ जग्गा फर्टाइल छ भने त्यहाँको मान्छेलाई हेल्दी हुन्छ, त्यो मान्छे, त्यो कम्युनिटी ग्रो गर्छ। So when we talk about river, it's not just river, it has to look from a holistic, you know, perspective, you know, because it's an environment. So our fight is not just for Dzongu or this river and that river. Our fight is to preserve this fragile ecology where these mountains are there, the lakesहरू छ, glaciers-हरू छ है, जुन प्रकारको पोहोरको त्यो ग्लेसियर आउटबर्स्ट भयो, these are all because of our careless नि, होइन, ह्युमन एक्टिभिटिजले गर्दा भएको नि। Ultimately it's because of climate change-ले गर्दा भएको। आजको दिनमा climate change is the biggest, one of the top agenda. Wherever, you know, UN-को मिटिङमा पनि first agenda is climate change है। कुनै कहाँको केही अब युरोपियन युनियनकोमा पनि first agenda is same way. All the global leaders talk about climate change and it's the first priorities. And then what we are doing is also about the climate change, right? So त्यस कारणले I think we have to take out the lens, our, you know, हाम्रो जुन चाहिँ एउटा न्यारो लेन्स छ, त्यसलाई निकालेर अलिकति we have to look things from a different, larger perspective. I think this is for all of us.
अनि यो तपाईँले चाहिँ जङ्गुमा चाहिँ त्यो अब एक्सटिङ्क्ट, इन्डेन्जर्ड स्पिसिस कुनै स्पेसिफिक तपाईँले इन्काउन्टर गर्नुभएको छ?
I'm not sure because I'm not expert है। We haven't got, I mean, seriously, I haven't got that much time to do research है। किनभने मुभमेन्टमै बेसी टाइम जान्छ र आफ्नो पर्सनल लाइफमा। But then saying that, एउटा कछेन रिप भन्छ नि, भेनस ड्रम।
कछेन रिप।
कछेन रिप, भेनस ड्रम भन्छ नि।
Flower.
Flower. So this belt जुन चाहिँ तपाईँको नाम्प्रिकदाङदेखि तल त्यो रिङ खोला भन्छ, त्यो ग्याथाङको, त्यहाँदेखि त्यो खोला बगर बगर त्यो भिरहरू जति आएको छ, यसरी आएर नाम्प्रिकदाङको भिर, त्यहाँदेखि आएर यो गएर माथि लिङ्जासम्म।
लिङ्जा।
पहिला चाहिँ पुरै पाउँथ्यो। That's a native है, उयो है। अहिले त हाइब्रिड पुरा छ नि, त्यो भेनस ड्रम चाहिँ यस्तो हुन्छ नि, एउटा पिचर प्लान्ट जस्तो।
ए, लै, लै, लै।
त्यो flower. So it has, you will not see now. So I think I think we have already lost some of species like that flower, no? There may be, like, many. We haven't done research, but then त्यो कछेन रिपहरू चाहिँ हरायो। So in the same way, अरू चिज पनि भइराखेको होला।
अनि अब जस्तो त्यो रिप हरायो नि आनम, त्यो चाहिँ like because of like अर्बनाइजेसनले हो कि आनम, लाइक रोडहरू बन्यो होइन, त्यसले गर्दा हो कि लाइक अब क्लाइमेट चेन्जले गर्दा हो?
Of course, climate change is the biggest, and at the same time, अब तपाईँले एक्टिभिटिज हेर्नुहोस् न। अब अघि तपाईँले टुरिज्मको कुरा पनि छुयो नि, म अलिकति छुइहेर्छु। हाम्रो मान्छेलाई चाहिँ अब जुन प्रकारको फ्लड आयो, अहिले मान्ताम पछाडि पहिला जस्तो भयो, त्यहाँदेखि यो जुन चाहिँ रिभर बेल्ट अहिले हाम्रो जङ्गुभित्र हेर्नु आयो भने तपाईँले कहीँ नजानुहोस्, टाढो तपाईँ वेस्टर्न कन्ट्री, युरोपियन कन्ट्रिजहरू त स्विजरल्यान्डहरू कुरै नगर्नुहोस्, नेपाल जानुहोस्, पोखरा भन्ने जग्गाहरू जानुहोस्। I think the tourism is the biggest industry there है। नेपालको लागि त tourism is the biggest industry which brings economy. त्यहाँ त हेर्नुहोस् न, खल्चार खोलालाई कस्तो युज गरेछ। खोला बगर बगरमा, अब अहिले नाम्प्रिकदाङमा जुन ट्रेजेडी आयो, त्यहाँ बगर त बन्ने नि। त्यो बगर बगरमा स्याक्सहरू भन्छ। स्याक्स भने त्यो जब सिरुहरू लगाएको, त्यो ढुङ्गा लगाएर स्याक्सहरू बनाउँछ, टेन्ट्सहरू बनाउँछ। त्यहाँ पोखरातिर जानुहोस्, रिजोर्ट डिक्लेयर गर्छ, everybody is running this है, त्यहीँनिर फार्म, त्यहीँनिर मान्छे, everybody, tourism grow like anything नि। हाम्रो यहाँ चाहिँ खोला देखेको चाहिँ, खोलाको लागि चाहिँ हाम्रो होल आइडिया is क्वारी। ढुङ्गा फुटाउनु, त्यो खोलाबाट बालुवा निकाल्नु, त्यसले त खोलाको एउटा कोर्स पनि चेन्ज गरिदिन्छ, गाउँलाई त्यो पहिरो पनि चलाइदिन्छ। एट the same time त्यो चिजहरूलाई ट्रान्सपोर्टेसनको लागि कति गाडी हिँड्नुपर्छ, कति उयो हिँड्नुपर्छ। सो हाम्रोमा आइडिया, त्यसले फेरि फाइदा कसलाई पुऱ्याउँछ? एक दुईजना कन्ट्र्याक्टर्स, त्यहाँदेखि डिपार्टमेन्टको मान्छे मिलेर नेक्सस, पोलिटिकल लिडर्सहरू, पोलिटिसियन्सहरूलाई फाइदा पुऱ्याउँछ। तर एज अ होल कम्युनिटी अगर ग्रो गर्नु हो भने चाहिँ we could have used, होइन, एउटा खोलामा यस्तो दामी दामी खोला छ, रङयोङ छ, रिही छ, तल तपाईँको लुममा त्यहाँ फल्सहरू छ, र टिस्टाकै बगर हाम्रो जङ्गुपट्टि भएको सबैमा हामीले आफै आफैको ल्यान्डहरू छ, त्यहाँ गएर हामीले यो टुरिज्म ग्रो गर्नु सक्थ्यौँ। तर हाम्रो छ नि, हाम्रो त्यो आइडिया नै छ, त्यो भएकोले नेताहरूले पनि यो कुरालाई एकदमै यो कुराहरू अगाडि बढाइदिँदैन। खालि छ छैन तपाईँ जब गर्नु, यो गर्नु सरकारी, अब तर how long नि, होइन? त्यस कारण आज तपाईँको One Family One Job र त्यही आजको दिनमा त तपाईँले अब हामीले साथीभाइ खोज्नु पर्यो, कोही बेला टुरिस्ट आयो गाइडै पाउँदैन। कहाँ छ भने काममा गयो भन्छ, काममा कुनि के अब। अन्त सो अब I think अलिकति त you know mentality पनि चेन्ज गर्नुपर्छ, अलिकति अब ओपन हुनुपर्छ जस्तो लाग्छ।
आनम, लास्टली अब म जस्तो युथ, अब I am about to like graduate हुन आँटेको होइन, अब म जस्तो युथलाई चाहिँ what you will suggest? अब म जस्तो कतिजना युथहरू अब यसपालि अर्को पालि अब ग्रेजुएट हुन्छ होइन, अब जस्तो यति ज्यादा भइसक्यो मान्छे नै होइन, अब कामले गर्दा अब one job one family, it's also एउटा इम्प्लोइ नि होइन, अब गभर्मेन्ट इम्प्लोइ यति ज्यादा भइसक्यो होइन, अब हामी चाहिँ त्योमा रेसमा, ऱ्याट रेसमा कुद्नु कि ला अब हामीले चाहिँ अलिक सस्टेनेबल पारा सोच्नुपर्छ होइन?
I think अब जुन चाहिँ टासी तपाईँले जुन चाहिँ भन्नुभयो है, how we should do, I think you have already done, like, you know, this whole idea of thinking out of box भन्छ नि, जुन चाहिँ हामीलाई जुन चाहिँ कन्भेन्सनल यो गर्नु त्यो गर्नु भने त्यहाँदेखि बाहिर सोच्नु थाल्नुपर्छ। र I think people like you, young people like you have already started this. I mean, यो तपाईँले जुन चाहिँ इनिसिएटिभ लिनुभएको छ है, के अरे, The Tashi Show भनेर, this is where the future lies. You know, you are into digital world now. You know, this everything is internet now. You know, you can do work, travel across the world sitting here in one room. So I think तपाईँले जुन चाहिँ डकुमेन्टेसन यो प्रकारले एउटा आफ्नो एउटा you will take it as a passion, hopefully. These are the things which is out of box and which will be the future, you know. So digital media, digital news, digital, you know, everything, you know, it's creativity, you know, creations, digital creation, marketing, everything. So I think please keep on this. I think आउने अरू youngले पनि think beyond Rongpo. You know, we should start thinking beyond Rongpo. You know, the moment you are out, I mean, what I do today, अब me and my family, you know, my wife especially, we take care of the people. We take care of food. We take care of cleaning all the stuffs at home. But then we can do it here at right to my home house, and then, you know, being able to, you know, take care of all the requirement of the life, you know? At the same time, responsibility. At the same time, carry on the struggle. At the same time, you are reaching out, you are traveling across, you know. So what more you want? I think it's all in their head. अब हाम्रो यो सोचमै छ। I think we have to think beyond, out of box. So hopefully, you know, you will continue and, you know, यो तपाईँको राम्रो हुँदै जान्छ होला भनेर आशा राख्छु।
Anam, I was like consuming podcast होइन आनम, धेरै। अब त्योमा चाहिँ एउटा क्वेसन आयो कि मैले चाहिँ आनमलाई सोधौँ सोधौँ खालको लाग्यो कि, if you are in your deathbed होइन आनम, what you will like, तपाईँको सोचाइ चाहिँ कस्तो हुन्छ होला? तपाईँको last ending death फेसमा अब आइपुग्छ नि, डेथ बेडमा बसेको हुन्छ नि, आनमको सोचाइ चाहिँ कस्तो, के खालको होस्?
वेल, त्यो त नहोस् है अहिले त, अझै त। Hopefully, it will take some more years. But I don't know, I think we all have to face that. But I think हामीलाई जुन चाहिँ जहिले पनि हामी, if you listen to the podcast, interviews, read books or documentary on, you know, great people, I think this is where हामीलाई एउटा भनेको छ नि त, if you have done something in life, I think something, you know, meaningful, I think त्यो फेज, लाइफको त्यो फेजमा चाहिँ I think you always count that as, and you feel satisfied, no? I think probably अब whatever I have done in my life, I think I will recall all this, and then I think I will try to make myself happy, satisfied, at the same time sad to, you know, again, to, you know, yeah, well, to be away from the life, you know. But I think the important thing is what you did in your life, you know, the whole journey of your life and how meaningful it was. That's the reason why we have to do some meaningful things in life नि। अन्त मलाई चाहिँ त्यस्तो लाग्छ।
आनम, अब लाइक अब हामी टाइमको अब उ त्यसले गर्दा we have to like end this होला होइन। होप नेक्स्ट टाइम पनि आनमलाई एकखेप भन्दा तपाईँ मानिदिनुहुन्छ होला भनेर होइन, for the next conversation also.
Yeah, please. I think I'm glad, त्यही भने नि। I think हामी पनि, it becomes our responsibility, you know, when you look the younger generations, I think it's a different generation, different Different environment, different avenues and options, and there are like thousand of options. I think हाम्रो भाइ बहिनीहरूले चाहिँ don't stick with old ideas, don't stick with जिन्दाबाद जिन्दाबाद and don't be like भेडा बाख्रा जस्तो नहुनु। I think you have to think beyond. You all are so intelligent, you know, your generation is so intelligent. You have to think out of box. You have to show path to us नि। अब एक्चुली त यो पो तपाईँले यो गल्ती गरेको थियो चाहिँ अब अन्त अब तपाईँहरू जेनेरेसन पनि त्यही हामीले गरेको गल्ती नै फलो गर्दैछ भने चाहिँ it's sad. We should not be doing that. I think we have a great hope to your generations to lead us actually.
Thank you.
Yeah, welcome.
Thank you for the lunch, Anum. Anum, at that master camera होइन, Subscribe भनेर भनिदिनुहोस् न।
Right. Oh, yeah. And so I would like to request everyone, तपाईँहरूले यो the Tashi show, हाम्रो टासी भाइ र उसको टिमको जुन चाहिँ एउटा इनिसिएटिभ रहेछ, I think this is very something, you know, something new. अनि हाम्रै अब यहाँकै हाम्रै भाइले, हाम्रै जङ्गुको अब यङ भाइले यसो गर्नुहुँदैछ। Everybody, I would like to request everyone to subscribe and like his channels and, you know, drop comments on that so that they can improve and hopefully their channel grows and, you know, reach out to the world. Thank you. Tokshi. Yeah.
So, this was the podcast. Hope you liked it. Knowledgeable लाग्यो भने please do share to your friend and dear ones. Shower your love, subscribe, like अनि your valuable comment छोडिदिनुहोस् होला। So bye. See you next month with next episode. Tokchia team for your support.